प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओढाए नेमाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा। राजकीय सम्मानसहित सुभाष चन्द्र नेमाङको अन्त्येष्टि। पशुपति क्षेत्रमा शोकमग्न एमाले अध्यक्ष केपी शर्मा ओली धुरुधुरु रोए। हेटौडामा डाक्टर कुट्ने चारजनालाई प्रहरीले समात्यो। हेटौडा डाक्टरमाथि कुटपिटको आरोप। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि निवासबाट सुरु भयो सुभाष चन्द्र नेमाङको शवयात्रा। राजकीय सम्मानसहित सुभाष नेमाङको अन्त्येष्टि, दुई छोराले दिए दागबत्ती। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा कर्णालीको उच्च अपेक्षा। जसपाले तोक्यो मध्य प्रदेशमा विभागीय जिम्मेवारी। विश्वका 100 उदयमान नेताको सूचीमा मेयर बालेन्द्र शाह पनि। संघीय संसदका दुवै सदनको बैठक आज बस्ने। दाहाललाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेसीहरू चित्त नदुखाउ, गगन कुमार थापाको सुझाव। बागमती प्रदेश मन्त्री परिषदद्वारा सुभाष चन्द्र नेमाङको निधनप्रति शोक प्रस्ताव पारित। बढ्दै भिआइपी सुरक्षा, कसले भेटे सार्वजनिक स्थलमै धुलाई। राष्ट्रसङ्घको महासभामा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउदै न्युयोर्कमा सरकारद्वारा चालिएका कदममा अवरोध हुन थाल्यो, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। राजनीतिज्ञ कर्मचारीको पन्छिने प्रवृत्तिले परिणाम दिँदैन, जोखिम मोल्न तयार हुनुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुझाव। सेटिङमा खोजिँदै भिआइपी उन्मुक्तिको बाटो, चलखेलले मुद्दा बन्यो कमजोर। सङ्घीयताको प्रयोग सफल नभए खारेज हुन सक्छ, झलनाथ खनालको दावी। काङ्ग्रेस केन्द्रीय समिति बैठक असोज 4 गते बस्ने। पहिचान पक्षधरको नजरमा सुभाष चन्द्र नेमाङको नाम कसैले नभुल्ने। फेरि एक ठाउँमा उभिँदैछन् माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली। आरजु राणा भन्छन्, जलवायु परिवर्तनको असर नेपालका महिलामा धेरै। गाई काटेको विरोधमा काठमाडौँमा राप्रपाले गर्यो प्रदर्शन। 3 करोड मागेको प्रमाण ल्याउन ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। सुन प्रकरणमा 50 जना प्रतिवादी, 3 अर्ब 50 करोडभन्दा बढी बिगो दाबी। क्यान्सर विरुद्धको एचपिभी खोप लगाउन नेपालमा थालियो। नेपाल भारत जोड्ने झोलङ्गे पुलबाट एक पुरुषले महाकाली नदीमा फाले हाम। दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। सुभाष चन्द्र नेमाङलाई सधैँ सम्झिने एमालेको घोषणा। नेपाली काङ्ग्रेसभित्र युवा नेताहरूको विद्रोह सुरु। शेखर कोइराला, गगन कुमार थापाले गरे देउबालाई कुनै पनि हालतमा सभापतिबाट हटाउने घोषणा। आफूले फुली भिरेका 42 नगर प्रहरी निलम्बनमा अनुसन्धान गर्न थालियो। खानेपानी विभागका साक्यलाई 1 वर्षको कैद सजाय तोकियो। र प्रधानमन्त्री प्रचण्ड अमेरिका नजाँदै काङ्ग्रेसले थाल्यो प्रचण्ड विरुद्ध यस्तो षड्यन्त्र। शिक्षा विधेयकमा शिक्षक नै खुसी छैनन्, आन्दोलनको घोषणा। सुन प्रकरणको अनुसन्धान प्रतिवेदन वकिल समक्ष पेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणबाट कर्णालीले आर्थिक अपेक्षा गरेको छ। चीनको सिमानासँग जोडिएको कर्णाली प्रदेशका हिमाली जिल्लामा विकास निर्माणदेखि रणनीतिक महत्त्वका विभिन्न ठूला परियोजनामा चीनको लगानीका विषयमा चासो देखिएको छ। प्रचण्ड सन् 2008मा पहिलो पटक र सन् 2017मा दोस्रो पटक चीन भ्रमणमा गएका थिए। प्रधानमन्त्री बनेपछि चीनलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्य बनाएका प्रचण्डले यो पटक सत्ता सम्हालेको 5 महिनापछि नयाँ दिल्ली भ्रमण गरे। भारत भ्रमण अघि नै चीनले बोआओ फोरममा सहभागी हुन उनलाई विदेश भ्रमणको निम्ति पठाएको थियो। नेपालमा राष्ट्रपति निर्वाचन लगायत आन्तरिक घटनाक्रमका कारण काठमाडौँ स्थित चिनिया राजदूतले नै उक्त भ्रमण सम्भव नदेखेको भन्दै उपयुक्त मितिमा चीन भ्रमण गर्न सुझाएको उनले राष्ट्रिय सभामा बताएका थिए। प्रधानमन्त्रीको चीन भ्रमणबाट कर्णालीले धेरै अपेक्षा गरेको भन्दै प्रमुख प्रतिपक्षी दल तथा नेकपा एमालेका नेता यामलाल कडेलले प्रदेश स्थापना दिवसका दिवसमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। कर्णाली प्रदेशको स्थापना दिवसमा सुर्खेत पुगेका प्रधानमन्त्री प्रचण्डले कर्णालीका धेरै मुद्दा चीन भ्रमणका बेला छलफल हुन गइरहेको सार्वजनिक रूपमै बताइसकेका छन्। नेता कँडेलले भेरी करिडोर र कर्णाली करिडोरलाई प्राथमिकता दिन प्रधानमन्त्री प्रचण्डसँग आग्रह गरेका छन्। उनले भने, भेरी र कर्णाली करिडोरलाई सरकारले राष्ट्रिय गौरवको आयोजना राखेर निर्माण गरिदिए पुग्छ। चीन भ्रमणमा सुर्खेत हिल्सा सडक निर्माणलाई प्राथमिकता दिने कर्णालीको अपेक्षा छ। त्यस्तै भेरी करिडोर, कर्णाली करिडोर लगायतका ठूला सडक परियोजना सङ्घीय सरकारको प्राथमिकतामा समेत चीन सरकारको लगानी होस् भन्ने कर्णालीको आशा छ। कर्णाली भेरी करिडोर, कर्णाली राजमार्ग, राप्ती लोकमार्ग लगायतका महत्त्वपूर्ण सडक निर्माणमा ध्यान जाने अपेक्षा रहेको नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य कालीबहादुर मल्लले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रतिष्ठित टाइम पत्रिकाको उदयमान 100 नेताहरूको सूचीमा परेका छन्। वर्ष व्यक्ति टाइम 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति, कला जस्ता क्षेत्रका उदाउदा नेताहरूको सूचीमा मेयर बालेन्द्र शाहलाई पनि समावेश गरेको हो। The New York टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल पनि प्रकाशित गरेको थियो। शाहलाई 2023 टाइम 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको समेत चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई पक्राउँदै बालेन प्रभाव सिर्जना गरेको जिकिर गरेको छ। यसैले गर्दा देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिकहरूलाई हराउन सफल भएको पनि टाइम्सले उल्लेख गरेको छ। निर्वाचन अघि आफूले गरेका बाचा पूरा गर्नका लागि चालेका केही कदम, विशेष गरेर सहरका गरिबीमाथि परेको प्रभावका कारणले आलोचना पनि खेप्न परिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सो नेमाङलाई उनका दुई छोराहरूले दागबत्ती दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेताहरू र सयौं शुभचिन्तकहरूले पशुपति पुगेर नेमाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिएका थिए। नेमाङको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा र पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। आज बिहान 1 बजे नेमाङको निवास बालुवाटारबाट नेपाली सेनाले सलामी सहित शोक धुन बजाउँदै शव यात्रा सुरु गरी पशुपति आर्यघाटमा पुर्याएको थियो। 71 वर्षीय सुभाष चन्द्र नेमाङले संविधान निर्माणमा पुर्याएको योगदानलाई सम्मान गर्दै सरकारले आज शोक मनाउन देशभर सार्वजनिक बिदा दिएको छ। नेमाङको सोमबार राति आफ्नै निवासमा हृदयघातका कारण मृत्यु भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धतर्फ अगाडि बढिरहेको बताएका छन्। नेपाली काङ्ग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई आज पोखरामा सम्बोधन गर्दै उनले देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस भए पनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा काङ्ग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने बताए। काङ्ग्रेस सबैको हित चाहने पार्टी हो। काङ्ग्रेस आम जनताको सुख दुःखमा साथ दिने पार्टी हो। उनले भने जनताको भर विश्वास पनि काङ्ग्रेस पार्टीमा रहेकाले नयाँ उम्रेका पिपल पार्टी दक्षिणका लागि मात्र हुन्। मिसन 2084 मा पनि काङ्ग्रेस नै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई विचलित नहुन उनले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस समिति सीमित व्यक्ति मात्र नभई सबै जनता धनी भएको देख्न चाहन्छ। महामानव बीपीको सिद्धान्त पनि जनता धनी हुन् भन्ने नै थियो। काङ्ग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उनले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारे। नेपाली काङ्ग्रेसले नेपालमा पहिचानको मुद्दा 70 वर्ष पहिला नै उठाएकाले काङ्ग्रेस सबैभन्दा क्रान्तिकारी पार्टी भएको उनको दावी छ। उनले भने महामन्त्री थापाले नेपालको विविधतालाई कुनै हालतमा मास्न नदिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी गत बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भयो। भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आफ्नो वक्तव्य दिएर बाहिर निस्किएका उनीमाथि खुकुरी प्रहार भएको थियो। नुवाकोटका श्यामबाबु सापकोटाले उनीमाथि खुकुरी प्रहार गरेका थिए। त्यस लगतै सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। खुकुरी प्रहार गर्नु अघि सापकोटा कार्यक्रममै सहभागी भई भाषण सुनेका थिए। प्रहरीले नियन्त्रणमा लिने क्रममा उनले एमसीसीको विरोध गर्दै राजसंस्थाको पक्षमा नाराबाजी गरेका थिए। नेपालका वर्तमान राष्ट्रपति तथा तत्कालीन समयका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि आक्रमण भएपछि नेताहरू नेताहरूमाथिको आक्रमण सुरु भएको देखिन्छ। पौडेलमाथि 2051 सालमा स्थानीय विकास मन्त्री रहेका बेला तत्कालीन राष्ट्रिय सभाका सदस्य गोल्छे सार्कीले सभा हलमै हातपात गरेका थिए। उनले तत्कालीन एमाले महासचिव मदन भण्डारीको हत्याकाण्डलाई लिएर पौडेलमाथि हातपात गरेका हुन्। नेताहरूमध्ये सबैभन्दा धेरै आक्रमणको सामना गरेका नेता हुन् वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डमाथि भिरकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका बेला 1 मङ्सिर 2069मा उनलाई बागलुङका 25 वर्षीय पदम कुँवरले थप्पड हानेका थिए। कुँवर वैद्य माओवादीका सदस्य थिए। संविधान निर्माणका लागि मस्यौदा सुझाव सङ्कलन गर्ने क्रममा सिराहामा 2 साउन 2072मा पनि प्रचण्डमाथि ढुङ्गा र बोतल प्रहार भएको थियो। कञ्चनपुरको ढोकापुरमा 27 कार्तिक 2070मा उनलाई लक्षित गरेर शक्तिशाली बम विस्फोट गराइयो। सडकको 5देखि 7 मिटर छेउमा विस्फोटका लागि 400 मिटर तार जोडिएको पाइएको त्यसबेला सुरक्षा निकायले निष्कर्ष निकालेको थियो। साथै पूर्व प्रधानमन्त्री डाबुआराम भट्टराईमाथि पनि 23 मङ्सिर 2073मा जुत्ता प्रहार भएको छ। त्यसै नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पनि 6 माघ 2067मा कार्यकर्ताले थप्पड हानेका थिए। साथै नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालालाई पनि 13 असोज 2069मा कार्यकर्ताबाट कुर्ची प्रहार भएको थियो। तत्कालीन माओवादी केन्द्रका निर्वाचित सभासद झक्को सुवेदीले पनि 19 वैशाख 2068मा प्रेमराज देवकोटाले 3 कुनेमा थप्पड हानेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ उदाएका पार्टीहरूलाई हुन्डरीको संज्ञा दिएका छन्। आइतबार समाजवादी मोर्चाको हेटौँडामा भएको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै हुन्डरी जसरी आउने पार्टी विरुद्ध एकताबद्ध भएर चुनौती दिनुपर्ने बताएका छन्। अहिले लामो इतिहास बोकेका पार्टीहरू हिजो जेल नेल, भूमिगत जीवन यातना, त्याग, तपस्या, बलिदानको कीर्तिमान बनाएका पार्टी र नेताहरू तिनका कार्यकर्ताहरू अपमानित गर्ने र जसको कुनै इतिहास छैन, बलिदान त्याग छैन, एउटा हुन्डरी जस्तो आउने र त्यसलाई मद्दत गर्ने प्रवृत्ति देखिएको छ। त्यसका विरुद्ध हामीले एकताबद्ध भएर चुनौती दिनु छ। हामीले ल्याएको परिवर्तनको गर्व गर्न सक्नु पर्यो। देशमा निरङ्कुशता, सामन्ततन्त्र, दलाल पुँजीवादको हैकम कायमै छ। त्यही दलाल पुँजीवादको हितको निम्ति काम गर्ने विचार र प्रवृत्ति विरुद्ध चुनौती दिन सक्नु पर्यो। सबै कमरेडहरूले हिजोको भन्दा फरक ढङ्गले सहयोग गर्नुहोस्। त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र राष्ट्रलाई एकता गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले देशलाई धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद गराउने तत्त्वहरूले टाउको उठाएको बताएका छन्। उनले अहिले परिवर्तनलाई उल्ट्याउन माओवादीमाथि जाति र धार्मिक द्वन्द्व गराएको आरोप समेत लगाएका छन्। एक थरी तत्त्वहरू धार्मिक द्वन्द्वबाट देशलाई छेदविच्छेद बनाउन टाउको उठाएको देखिन्छ। अर्कोतर्फ जातीय दङ्गाका कारण यो परिवर्तन उल्टाउन खोज्ने अतिवाद पनि हामीले देखेका छौँ। हामीले पहिचानवाद, सङ्घीयता र समावेशिताको कुरा गर्ने माओवादीले नै देशको एकता भत्कायो भन्छन्, तर माओवादी आन्दोलनका कारणले जातीय र धार्मिक द्वन्द्व भएको एउटा पनि उदाहरण छैन, प्रधानमन्त्री प्रचण्डको ठकुवा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले कोशी प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको बताएका छन्। उनले प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने स्पष्ट पारेका छन्। उनले प्रदेशको हित र संविधानको रक्षाका लागि काङ्ग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। उनले भने, हामीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल गरिरहेका छौँ। पहिलादेखि नै हामीले उहाँहरूलाई भनेको त्यही नै थियो। त्यहाँ जुन ढङ्गको शक्ति अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। नेपाली काङ्ग्रेसले जिम्मेवारी भूमिका खेलोस्। हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ। अहिले कुनै न कुनै सङ्केत छैन। प्रदेशको हित र संविधानको रक्षाका लागि त्यसो गर्नु राम्रो हुन्छ। उपमहासचिव गेवालले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू मागेको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताएका छन्। उनले नेपाल र चीन सम्बन्ध सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको हो कि भन्ने शङ्का चिनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने बताए। उनले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन पनि आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प हुने भएको छ। सो भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनु पर्ने भन्दै मागको सुनाइ नभएपछि आजबाट भन्सार कार्यालय ठप्प पार्न लागेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपाँच शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बोधन नभए भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। हिजो उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीहरूले अग्रिम चेतावनी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लाग्दिसक्दा पनि सुनाइ नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणले गरिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं बीपी जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटौडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देश लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाए। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुनुपर्ने सुझाव दिएका छन्। हामी देशकै ठुलो दल हौँ, हाम्रो 90 सिट छ, यो सबै विषयलाई विचार गरेर अगाडि बढ्छौँ। यसैगरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरे। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने समेत दावी गरेका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाखजना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरान धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भयो, उनले थपे। पार्टीभित्रको आन्तरिक समस्यालाई रूपान्तरणका रूपमा बुझ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने, अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चित्त नबुझेको कुरा राख्न पाइन्छ, नेपाली काङ्ग्रेस फुट्दैन। उनले देशको अखण्डता र सार्वभौम सत्तालाई जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको बताए। अहिले काङ्ग्रेसलाई चुनौतीपूर्ण रूपमा आक्रमण गरेको भन्दै आक्रमण भएको र त्यसलाई परास्त गर्न जरुरी रहेको उनको भनाइ छ। काङ्ग्रेस नेता महतद्वारा कोइरालालाई ज्ञापन पत्र लेखिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका मकवानपुरका सचिव भीमसेन महतले पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्न जरुरी रहेको औलाउँदै पार्टी वरिष्ठ नेता शेखर कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। युवा नेता महतले हेटौडा 2 स्थित पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अहिले पार्टी एजेन्डा विहीन अवस्थामा रहेको देखिन्छ, जसको कारणले गर्दा नेताको भनाइ बाजिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सादा पोसाकमा खटिएका प्रहरीको हतियार एवं सर्वसाधारण जनतालाई बाटोमा ढुके लुटपाट गर्ने एक भारतीय सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला दुहै नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय नसुद्दिन मिया, सोही नगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय मो अलिम मुर्तुजा, भारत घर भई सुनसरीको दुहै नगरपालिका वडा नम्बर 6 बस्ने 40 वर्षीय मो आलम, मोरङको बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 4 बस्ने 40 वर्षीय रेमजन मिया, सोही गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय नजरुल मिया र सोही वडा बस्ने 25 वर्षीय सिजाम आलम सिजाम मोबाइल सेन्टरका सञ्चालक रहेका छन्। निजहरूलाई मोरङको बुढीगङ्गा कोइलपुर क्षेत्रको नहरको सडकमा यही भदौ 22 गते रातिको 11 बजे शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। निजहरूले लुकाइ छुपाई रहेको सामानहरूमा प्रहरीबाट लुटिएको चाइनिज पेस्तोल एक थान, कटुवा पेस्तोल एक थान, रङ 3 थान, धारिलो रड 3 थान, धारिलो हतियार चक्कु 2 थान, पेचकस 1 थान, रु 1,75,275 र भारतीय रुपियाँ 11,600, सुन जस्तो देखिने गहना 3 लहरी 1 थान, झुम्का 2 जोर, चाँदीको जस्तो देखिने 3 लहरी सिक्री 1 थान, पाउजु 1 जोर, विभिन्न विदेशी रुपियाँ र नेपाली र भारतीय नम्बरको मोटरसाइकल 2 थान रहेको छ। निजहरूले मोरङ र सुनसरीका एकान्त क्षेत्रमा रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म दैनिक रूपमा लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारण अराजनैतिक चलखेल र बलमिच्याएको श्रीलङ्का चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। 21 भदौमा सर्वोच्च अदालतले संविधानको धारा 168(3) बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले 22 भदौमा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्षी दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमाले 40 सिटका साथ सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। तर अहिलेकै स्थितिमा नेकपा एमालेको नेतृत्वमा सरकारसँग पनि बहुमत छैन। 100 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थिति मात्र मतदान गर्न पाउनेछन्। त्यसैले मतदान गर्न पाउने सांसद संख्या 39 मात्र हुनेछ। अहिले बनेका सत्ता र प्रतिपक्षी गठबन्धन टसमस नभए कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। एक वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनैतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा जुटेका छन्। मुख्यमन्त्री कार्कीले परमादेश आएकै दिन काङ्ग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए काङ्ग्रेस एमाले मिल्न सक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार काठमाडौँमा कोशी प्रदेशलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्न काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिल्नुपर्ने बताएका छन्। विधिलाई उल्लङ्घन गरेर हाम्रै गल्तीले यहाँसम्म पुग्यौँ, अब सबै मिलेर सहमतिको सरकार बनाउनु उपयुक्त हुन्छ। एमाले र माओवादीले निर्णय गरून्, काङ्ग्रेसमा निर्णय गराउन पहल गर्छु। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। माओवादीका कोशी प्रदेश सांसद दुर्गा चापागाई सचिन पनि दलहरूले मध्यावधि रोक्न चाहेमा सहमतिको सरकार बन्न सक्ने बताउँछन्। उनले भने, बहुमत पुर्याउन अब कि त माओवादी एमाले मिल्नुपर्छ कि एमाले काङ्ग्रेस मिल्नुपर्छ, तर यो सबै निर्णय केन्द्रबाट मात्रै सम्भव हुन्छ। एमाले पनि आलोपालो प्रक्रियामा जान तयार देखिएको छ। एमाले नेतृत्वको वर्तमान सरकारलाई बहुमत दिएर आलोपालो नेतृत्व परिवर्तन गर्ने गरी छलफल गर्न एमाले तयार रहेको कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। नपुगेको हुनाले हामी कुरा गर्दैछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर चाइनाको एक विमानको बायाँ इन्जिनमा आगलागी हुँदा आइतबार सिङ्गापुरमा आपतकालीन अवतरण गरिएको छ। उक्त घटनामा विमानमा सवार 155 जना मध्ये 9 जना सामान्य घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी सहर छेन्दुबाट उडेको CA 403 विमानले फरवार्ड कार्गो होल्ड र शौचालयमा धुवाको मुस्लो देखेको चाङ्गी विमानस्थलले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमान स्थानीय समय अनुसार अपराह्न 4:15 बजे अवतरण भएको र सबै यात्रु र चालक दलका सदस्यलाई सकुशल बाहिर निकालिएको विज्ञप्तिमा जनाइएको छ। बायाँ इन्जिनमा लागेको आगो निभाइएको छ।
विमानमा 146 यात्रु र चालक दलका 9 सदस्य रहेको फरक तथ्याङ्क सिङ्गापुरको नागरिक उडान प्राधिकरणले जनाएको छ। उद्धार प्रक्रियाका क्रममा धुवाँ र घर्षणका कारण 9 जना यात्रुलाई सामान्य चोट लागेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। एक्स ट्विटरमा पोस्ट गरिएको एक भिडियो क्लिपमा यात्रीहरू विमानबाट बाहिर निस्केको देखिन्छ, जुन आपतकालीन स्लाइडबाट बाहिर निस्केको देखिन्छ। धावर मार्ग केही समयका लागि बन्द गरिएको र एउटा विमानलाई इन्डोनेसियाको बाटम टापु डाइभर गरिएको सिएबीले जनाएको छ।